अध्यादेश आउनु लोकतन्त्र हो कि होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ अनौठै लाग्छ। त्यो व्यवस्था राखेकै संविधानमै छ त, कसरी अलोकतान्त्रिक हुन्छ? पहिला त संविधानको त्यो बुँदा झिकेर फालिदिनु पर्यो। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउँदैन, विषय सकियो। अध्यादेशको परीक्षण कहाँ हुने हो त? 2 महिनाभित्र हुनु पर्यो, संसदमै हुनु पर्यो। त्यसको कन्टेन्टमा चाहिँ हामी जाँदै नजाने, कन्टेन्टमा जाउँ न, कन्टेन्टमा त्यो कति ठिक हो कति बेठिक हो, आएका कुराहरू के ठिक हुन्। प्राइभेट सेक्टरले त स्वागतै गरेको छ क्यारे, कतिपय कुराहरू राम्रै भयो भन्ने समाचार पढिया छ। अब ती पनि कथा हुन् कि मन परेका प्राइभेट सेक्टरको प्रतिनिधित्व गर्ने हरूले बोलेको कुरा हो, त्यो त मलाई थाहा भएन, तर मिडियामा पढेको कुरा त्यही हो।